ल गाइस, टोली आउँदैछ। यसरी चाहिँ हामी सबैजना जाँदैछौँ है, एकमुष्ट रूपमा हामी यसरी चाहिँ बागेश्वरी जाँदैछौँ। हाम्रो टोली यसरी हिँडिरहेको छ मजाले गुरुबाको कमानमा टोली भलक भलक भन्दै हुनुहुन्छ। ल ल, उता यता गुरुबाहरू पनि हुनुहुन्छ। हो, हाम्रो गुरुबा क्यामेराम्यान गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई ट्रेनिङ गराउनु हुनेछ। यो चाहिँ पुष्पलाल चोक हो, यहाँको दृश्य देख्न सक्नुहुन्छ। एकदमै चाहिँ यहाँको व्यस्तता धेरै छ, गाडीको चाप। हामी अब यता न्यु रोडतिर निस्किन्छौँ, न्यु रोडतिर प्रस्थान हुँदैछ। न्यु रोड गएर हामी टक्क त्यहाँदेखि छोटो बाटोको प्रयोग गरिरहेछौँ पैदल आएको कारणले। यहाँ पनि एकदम अब न्यु रोडतिरको पनि तपाईँलाई देखाउनेछु म है। सो एभ्रिवान, यति बेला हामी हिँड्दैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ राम्रो राम्रो होटलहरू छ नेपालगञ्जमा, यता देख्न सक्नुहुन्छ। हामी चाहिँ यति बेला चाहिँ न्यु रोड प्रस्थान भइसकेको छु। यहाँदेखि हामी अगाडि बढ्दैछौँ। हाम्रो टोली चाहिँ अलि धेरै अगाडि गइसकेको छ, जाँदैछौँ बिस्तारै। अब कति टाइम लाग्छ, लगभग 10-15 मिनट लाग्छ होला अझै। यहाँ देख्न सक्नुहुन्छ एकदम यो नेपालगञ्जको न्यु रोड सहर पनि, यो बजार पनि यो चाहिँ कुनै विदेशी सहरभन्दा कम देखिँदैन। यहाँको एकदमै न्यु रोड भनेको यहाँको चाहिँ राम्रो नेपालगञ्जकै उत्कृष्ट हो यहाँको न्यु रोड बजार। यहाँदेखि टक्क अगाडि जाँदै गर्दा सो फ्रेन्ड, फाइनली हामी बागेश्वरी मन्दिरमा पुगिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अलि रातिको समय भएर यहाँ चाहिँ अलिकति त्यति मान्छेहरूको अलि त्यति चहलपहल धेरै छैन। यहाँ देख्न सक्नुहुन्छ। बागेश्वरी माताले सबैको कल्याण गरून् भन्ने चाहन्छु। यहाँ चाहिँ बागेश्वरी माताको मन्दिर, मुख्य मन्दिर चाहिँ यही नै रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई अगाडिसम्मको दृश्य देखाउनेछु। यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै अहिले रातिको समय भएको कारणले एकदम सुनसान अवस्थामा छ। यहाँ मान्छे हुनुहुन्न, यहाँ पुजारी बाबाहरू हुनुहुन्छ। जय भगवान, सबैको रक्षा गर। यहाँ चाहिँ यसरी मन्दिर सरसफाइ कार्यक्रम हुँदैछ, यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यसरी चाहिँ हामीले मनाइरहेको छौँ। यसरी चाहिँ यहाँको दृश्य देख्न सक्नुहुन्छ। बागेश्वरी माताले सबैजनाको रक्षा गरून् भन्न चाहन्छु। कस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यति बेलाको समयमा पनि म आफ्नो छोटो मिठो भ्लगलाई यहीँ इन्डिङ गरेर अबको समयमा पनि यस्तै नयाँ नयाँ प्रस्तुतिहरू तपाईँहरूको माझ राख्नेछु भन्दै अहिलेलाई पनि छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद।